बिरुवा पनि एकदमै खुवाउनुपर्छ गाईलाई है। लौका
4 इन्चीको भनेर।
चाहिँ अस्ति रोपेको दुमदुम। हिजो चाहिँ मुला रोपिदिएको थियो है, र बेलुका चाहिँ पानी आएर धेरै राम्रो भयो, मजाले आइदियो पानी है। मुलालाई त दामी काम गर्ने भयो। र अब चाहिँ मेरो चाहिँ गाईहरूलाई दाना पानी गर्छु है, गोबर सोर्नु ओर्नु, त्यहाँदेखि मात्रै फेरि अरू काम स्टार्ट हुन्छ हो। आज पनि मौसम चाहिँ बादल लागिरहेको छ बिहान बिहान चाहिँ आकाशतिर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ बेलुका पानी आएर चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ, किनभने हिजो चाहिँ हामीले चाहिँ मुली रोपेको थियौँ नि त है। मुलीलाई चाहिँ धेरै काम गर्ने भयो है। अनि पानी आइदियो है, अब पानी चाहिँ लाउनु त लागिरहेछ, त्यसलाई सार्नु पनि गएको छुइनँ है। र बिहानको कामहरू चाहिँ सबै धन्दा सकिसकेको छ हो। र अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। अब चाहिँ लागेको बारीमा, अनि अहिले चाहिँ दिन भने यस्तो भइरहेछ है, मौसम चाहिँ पुरै धुम्म लागिरहेछ है। 2-3 दिन भइसक्यो है बिहानदेखिको बारीमा काम गरेको गरेकै गरेको गरेकै, के गर्नु अब, पट्टापट काम सक्नु पर्ने, बर्खा पनि लागिसक्यो र अब पनि लागेको। आज चाहिँ फेरि रन्जु हुँदैन घरमै, उनीहरूको चाहिँ सेवा छ अरे, सेवामा जानुपर्ने। अनि आज चाहिँ मेरो मात्रै हो घरमा काम गरेर चाहिँ फेरि पट्टापट। अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर मकै गोड्नुपर्छ। मकै गोडेर चाहिँ यहाँनिर फेरि के अरे काँक्रा छ नि त, काँक्राले चाहिँ फेरि झार बेसी भन्छ पहेँलो हुन्छ है। अनि अब यो मकै गोड्ने सबै यस्तो मजाको भएको छ मकै चाहिँ, तर झार पनि पुरा निक्लेको छ नि त। अब चाहिँ म भट्टाभट यहाँ मकै गोड्छु हो। झार हेर्नु नि त मकैबारीमा इस काँक्रा बिच बिचमा काँक्रा रोपिदिएको छ बाबाले हो। यो झारले खान्छ नि त यो काँक्रालाई चाहिँ। अनि अब चाहिँ भट्टापट्टि मौसम त्यस्तो भइरहेछ। लु यहाँ चाहिँ सकेँ मैले। अब चाहिँ तल्लो गरा, ढाड पनि दुख्यो मेरो चाहिँ अट्टै भन्दा पनि अट्टै। अब चाहिँ तल्लो गरामा यहाँ छ है, अब यहाँ जाने। अब चाहिँ यो गरा चाहिँ अब सबै भइसक्यो है। अब यो गरामा गर्नुपर्छ हो। लु यहाँको पनि सकिदिएँ। अब चाहिँ मकै दोहोऱ्याएर गोडेर भनौँ न एकैचोटि। काँक्रा छ बिचबिचमा है, काँक्रालाई फेरि यहाँनिर उयो हुन्छ नि त, झारले पुर्छ भनेर चाहिँ सबै सकिदिएँ माथिल्लो यो है। र अहिले चाहिँ मौसम यस्तो भइरहेछ है, हल्का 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 आकाशमा बादल लाग्दैछ हो। यहाँ चाहिँ रहेछ हाम्रो लौका, यहाँ चाहिँ बाबाले लौका रोप्नु भएको छ कि, कस्तो फल्छ फल्नु चाहिँ, बोट त राम्रै आएको रहेछ। र अब पसिना चाहिँ खलखल बनाइ भयो भनौँ न। र अब चाहिँ फेरि गाईलाई चाहिँ घाँस लिएर जानुपर्छ एक बारी अम्लिसो, काम पनि कम्ती हुँदैन है। मिठो सब्जी कसले बनायो? आपाले बनाउनु भयो। मुन्टा भएछ इस्कुसको मुन्टा,
खाइछु। आइया खाँदैछु।
इस्कुसको मुन्टा मिठो मिठो हुन्छ। आज पनि पानी आउला जस्तो छ, आकाश त धुम्मिँदैछ। पानी आयो भने चाहिँ खोर्सानी रोप्दिउँ कि जस्तो पनि लाग्दैछ। फेरि आज रन्जु पनि छैन, एक्लै रोप्नु पनि कम्ती टाइम लाग्दैन, फेरि दुईजना हुन्छ छिटो हुन्थ्यो। के गरौँ के गरौँ भइरहेछ आज। ल यहाँको पनि उकेर लगाइदिएँ मैले चाहिँ, किन राख्नु, यो लगाइदिइहाल्यो भने ढुक्कै हुन्छ। त्यहाँ अलिक ढुङ्गा निकालिरहेको छु है। मेरो चाहिँ ढुङ्गा किन चाहिएको छ भन्दाखेरि चाहिँ माथिल्लोपट्टि अलिकति प्लम गर्नुपर्छ नि त। अस्ति रोपेको टमाटर पानीले गर्दा अब चाहिँ सर्ने रहेछ। ल टमाटर सँगसँगै यो चाहिँ झार पनि हेरिहाल्नुहोस्। टमाटर पनि यत्रो यत्रो भयो, तर झार पनि ड्याम्मै। अब के गर्नुपर्ने यो झारलाई, पुरै टमाटर पनि आयो तर झार पनि पुरै आयो नि त। अब पानी पाउनु सुरु गर्यो। टमाटरको झार गोड्नु त डल्लै छ, यो कहिले गोड्नु पर्ने। पानी आउनु सुरु गर्यो फेरि, अलिकति भयो भने चाहिँ खोर्सानी रोपिदिनु भनेको आज। खै पानी पाउनु थाल्यो, अब त के गर्नुपर्ने हो। यो अदुवाबारीमा चाहिँ खोर्सानी लगाइदिनु पर्छ होला, पानी पनि आउला जस्तो हुँदैछ। खोर्सानीको बिरुवा ल्याउँछु, त्यहाँदेखि यो अदुवाबारीमा चाहिँ लगाइदिनु पऱ्यो, किनभने पानी पनि आउला जस्तो हुन्छ नि त। पानी आइदियो भने चाहिँ सरी पनि हाल्छ। यो अदुवाबारीमा चाहिँ अलिक ढिलो हुन्छ होला, फेरि अदुवाले नाङ्छ। अहिले नै खोर्सानी रोपिदियो भने चाहिँ ठिक हुन्छ है। खोर्सानीको बिरुवा पनि ठिकै रोप्ने बेला पनि भएको छ नि त। खोर्सानीको बिरुवा चाहिँ यत्रो यत्रो भइसकेको छ नि, रोप्ने बेला ठिकै भइसकेको छ हो। यसलाई चाहिँ ठिकै रोपिदिनुपर्छ। अब चाहिँ यत्रो यत्रो त भइसकेको छ अनि खोर्सानीको बिरुवा है। यसलाई चाहिँ फटाफट रोपिदिनुपर्छ, किनभने यो चाहिँ ठिकै भइसकेको छ रोप्ने पनि। यो अदुवाबारीमा चाहिँ रोपिदिइहाल्नु पऱ्यो। ठुल्ठुलो ठुल्ठुलो चाहिँ रोपिदिनुपर्छ। पुरा बाक्लो छ यो खोर्सानीको बिरुवा पनि, ड्याम्मै त छ नि। आम्मामा, यस्तो बाक्लो छ, अलिक पत्ला पनि हुन्छ, मोटेर नै आउँछ। यस्तो दामी भएको छ नि खोर्सानीको बिरुवा चाहिँ, बेसी नै बाक्लो, अलिक पुग्दैन होला यसले चाहिँ। खोर्सानीको बिरुवा चाहिँ एकदमै दामी चाहिँ छन् चाहिँ। बिरुवा पनि उखालेँ है, यतिले चाहिँ पुग्छ या पुग्दैन, पुगेन भने चाहिँ फेरि लिन आउनुपर्छ। यति चाहिँ लगेर रोप्छु पहिला। ल यति चाहिँ लगेर रोप्ने पहिला, अनि पुगेन भने चाहिँ फेरि लिन आउनुपर्छ। झन्डै पुग्छ पनि होला यतिले चाहिँ। त्यो साह्रै ठुलो गरा त छैन है, सानै छ गरा त। लगेर रोपिदिने यो चाहिँ पहिला। ल पोहोरको साल हिजो अस्ति रोपेको जस्तो लाग्छ खोर्सानी। समय बित्नु केही छैन है मान्छेको, आज भोलि पर्सि भन्दै समय पनि बितिहाल्छ। अब यतिले पुग्यो भने चाहिँ यतिलाई त्यहीँ फेरि ल्याउनुपर्छ, पुगेन भने चाहिँ। त्यहाँदेखि रोप्ने जग्गा यसरी बनायो है, ठ्याक्कै खाल्टा बनायो। त्यहाँदेखि यहाँ चाहिँ छ बिरुवा, बिरुवालाई चाहिँ ठक्कै यहाँ राख्यो है, यसरी राख्यो जस्तै टक्कै पुरिदियो, पुरेर चाहिँ यसलाई सिधा बनायो। ल यहाँ चाहिँ रोपिदिइसकेको छु है। अनि लगभग 50 60 70 झ्याङहरू गयो, 50 झ्याङहरू चाहिँ गयो कि भन्ने आश है।
र अब अलिकति उब्रेको छ, त्यसलाई चाहिँ तल लगेर रोपिदिन्छु। अलिकति बेसी नै उखाली पठाएको छु नि त। अनि यहाँ चाहिँ यति जस्तो चाहिँ उब्रियो है, यसलाई चाहिँ तल गएर लगेर रोपिदिन्छु। बिँ पनि हरियो फर्किन थाल्यो है। अब चाहिँ फल्छ होला यो बिँले पनि। अब चाहिँ बर्खा लागेर चाहिँ कति मजाको हरियाली मजाको देख्छ गाउँघरहरू पनि दामी हुन्छ हो। झारले गर्दाखेरि यहाँको टमाटरको बोट पनि नदेख्दो रहेछ, पुरै झार हरियो। अब यसलाई चाहिँ गोडेर माटो दिएर सिटा लगाएर बाँधसान गर्नुपर्छ है। यहाँ चाहिँ पुरै हरियो भएको छ टमाटर चाहिँ, तर यहाँ चाहिँ पुरा झारले गर्दा त्यति देख्दैन रहेछ टमाटर चाहिँ है, मसिनो देख्दो रहेछ। यता झर्ना भएकोमा चाहिँ अलिक देख्छ है, यतातिर भइसकेको छ टमाटर चाहिँ। म चाहिँ अलिक मैले चाहिँ खोर्सानी पनि रोपिदिइसकेको छु। अनि अब हिजो रोपेको मुलीबारीमा चाहिँ भोलि मात्रै रोपिदिनुपर्छ होला रन्जु आएर है। एक्लैले चाहिँ यो खोर्सानी उखालेर ल्याउनु रोप्नु चाहिँ निकै टाइम लाग्छ नि त खोर्सानी रोप्नु पनि। अनि मुलीबारीमा चाहिँ अलिक बाक्लो पनि रोपिदिनुपर्छ है, त्यहाँ खुल्ला जग्गा छ किनभने त्यहाँ चाहिँ मकै पनि लगाएको छैन है, त्यसले गर्दा चाहिँ खोर्सानी चाहिँ अलिक बाक्लै लगाइदिनुपर्छ हो। र चाहिँ आज चाहिँ अब नलगाउने है खोर्सानी, त्यति नै रोपिदिने, अब उब्रेको चाहिँ भोलि रोपिदिने है। टमाटरको बिरुवा चाहिँ अझै पनि छ रोप्नु नभ्याएर है, अनि त्यहाँनिर रोपिसकेको छ। रोप्नु नभ्याएर भन्दा नि अब त जग्गा पनि छैन, यो कम्ती छैन यहाँनिर टमाटर रोप्ने जग्गै छैन। खोर्सानीको बिरुवा चाहिँ यताबाट चाहिँ उखाल्दै उखाल्दै आउँदैछु है। अब यता छ, अब भोलि रोपिन्छ यो चाहिँ। अलिक पत्ला बनाउनु पायो भने चाहिँ अलिक मजाले मोटाएर नै आउँछ नि त्यो खोर्सानीको बिरुवा। ल यता पनि सरेछ अब चाहिँ यो पनि टमाटर पनि। अब चाहिँ हत्तु पनि भइसक्यो नि त हौ, पुरै गलिसक्यो बिहानदेखि। अब कम्तीको नि म आज 7 बजीदेखि चाहिँ बारीमा पसेको होला है काम गर्नु, गरेको गरेकै गरेको गरेकै है। हिजो त झन् अब हिजो र अस्तिको दिन त झन् 6:30देखि चाहिँ पसेको, बेलुका झन्डै 4 बजीसम्म कन्टिन्यू गरेको गरेकै, खै खानाहरू खानु मात्रै घरमा गयो है, खाना खायो आयो, त्यहाँदेखि फेरि कन्टिन्यू गरेको गरेकै। के गर्नु अब नगरौँ भने पनि कामहरू पनि पुरै बितिसकेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब फटाफट बिहानदेखि नै लागेको लागेकै लागेको लागेकै गर्नुपर्छ है। कम्मर पनि दुखिसकेको छ हो। चाहिँ अस्ति रोपेको दुमदुम, यो चाहिँ गिन्तिरीको साग हुन्छ है, खानु चाहिँ दामी हुन्छ कलिलोमा चाहिँ खास हो नि। यसलाई चाहिँ उखालेर फ्याँकिदिन्छु। यहाँनिर झोडी मात्रै हुन्छ, यहाँ पनि सरिसकेको छ, उता पनि सरेको छ, दुमदुम चाहिँ सबै सरिसकेको छ। यो दुमदुमलाई चाहिँ अलिक फैलाउँ भन्ने विचार छ योपालि, किनभने यो दुमदुम चाहिँ राम्रो बिग्दो पनि रहेछ नि त। यो चाहिँ अर्ग्यानिक साग लट्टेको हेर्नुहोस् है, मजाको हरियो भइरहेको रहेछ यहाँनिर। यहाँबाट हेऱ्यो नि टमाटरमा झार पुरै झारले घेरिसकेको छ। टमाटरमा पनि टमाटर पनि मजाले आएको छ नि, तर घाँस झारले घेरेर चाहिँ यस्तो भएको छ नि त पुरै। अन्त पानी आउला जस्तो भएको थियो, घाम पो लाग्नु सुरु भयो फेरि। अरूभन्दा नि खोर्सानी रोपेको चाहिँ अब घाम लाग्यो भने चाहिँ ओइलिने हो कि जस्तो पो लाग्दैछ फेरि। ल म चाहिँ अब जाँदैछु घाँसमा फेरि, बेलुकाको लागि घाँसहरू काट्नुपर्छ नि त। ल घाम पनि त्यहाँ पर पुगिसकेको छ है। एक भरि अम्लिसो काट्छु गाईलाई, अनि बाख्रालाई पनि काट्नुपर्ने। बाख्रालाई चाहिँ के काट्नु है, अम्लिसो गाईलाई त अम्लिसो छँदैछ अहिले, बाख्रालाई चाहिँ छैन। बाख्रालाई मेन बाख्राकै साह्रो घाँस चाहिँ। अम्लिसो नि तलदेखि काट्दै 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 आएर यहाँ आइपुगिसकेको छ। अब चाहिँ माथि नै, अब यता छ अलिकति, पहिला काटेको चाहिँ पलाएर पनि सबै फेरि काट्ने बेला भइसक्यो। मजाको देखिरहेको छ बेलुकाखेरि दामी गाउँहरू त कस्तो मजाको देखेको, दामी देखिरहेको छ। ए लु घाँस लिएर न आएँ म चाहिँ बेलुकाको लागि। के खाँदैछ? ल्याएको कति लाग्यो? ए ल्याएछ त गाईको दबाई। ल यो चाहिँ गाईको
गाईको दबाई ल्याएँ, सामान त सबै ल्याएँ कि।
क्याल्फास भिट, यो चाहिँ एकदमै खुवाउनुपर्छ गाईलाई है, गाई ब्याउने छ। ए ल्यायो, आम्माम 4 इन्चीको पो ल्याएछ फेरि, ए 6 इन्चीको,
4 इन्चीको भनेर मागेको, 4 इन्चीको भनेको,
ठुलो नि यो।
4 इन्चीको 25 उयस के अरे फुट।
कसलाई मिठाई अहिले आएको यो?
मिठाई किन्नु गएको म।
कहाँ गएको थियो?
तर
आम्मा हो, घरमा काम नगरेर आमा नभएको बेलामा।
यो कति पर्दो रहेछ हेर्नु न, 1 किलोको 620।
620। यो
यो 258 रुपियाँ हो, गाईको 300 रुपियाँ।
चाहिँ के हो?
त्यो यो